यो चाहिँ 1500 जो चाहिँ यिनीहरूले लिसा मार्फत लिए, यो रुपियाँ तुरुन्तै चाहिँ जनतामा जाओस्, यो फिर्ता होस् भनेर मैले आफ्नो आवाज उठाएको थिएँ। त्यसको पनि सुनाइ खासै भएन। तर यो 1500 पनि पब्लिकको 1500 फिर्ता गरेर नाप जाँचको काम कसरी हुन्छ, स्थानीय पालिकाले कहाँ समन्वय गरेर हुन्छ, सङ्घीय सरकार अथवा प्रदेश सरकारसँग समन्वय गरेर हुन्छ कि यी तुरुन्तै यस्ता गति कामहरू अगाडि बढाउनुपर्छ। पालिकाले जनतालाई सहज तरिकाले लाल पूर्जा वितरण गर्नुपर्छ।
अहिले घोडाघोडी नगरपालिका निर्वाचित भएका कार्यकारी जनप्रतिनिधिज्यूहरूले गर्ने भूमिकाहरूको विषयमा छोटो आफ्नो धारणा सहितको टिप्पणी राख्नुहोस्।
नितान्त रूपमा पनि घोडाघोडीमा 1 देखि 12 वडा रहेका छन्। अहिले प्रत्येक गाउँ बस्तीमा जनताको गुनासो के छ भने टोल भेला, कुनै पनि टोलमा टोल भेला र जनताको आवश्यकता के हो त्यसको पहिचान भएन। यो निश्चित रूपमा पनि यो अहिलेको जो जनप्रतिनिधिले, जो वडा अध्यक्षहरूले, जो वडा सदस्यहरूले खेल्नुपर्ने भूमिकाबाट जो खेल्नुपर्ने थियो त्यो भूमिका देखेन भन्ने जनगुनासो जताततैबाट पनि आइरहेको अवस्था छ। अहिले नितान्त रूपमा पनि घोडाघोडीका कुनै मैले एक दुई ठाउँ देखेको थिएँ, 6 नम्बरमा टोल भेला भएको र कुनै वडाले पनि टोल भेला नगरेर बजेट बनाएको अवस्था देखिन्छ। यो वास्तविक यो जनताको हितमा र जनताको पक्षमा काम भएको छैन भन्ने मैले महसुस गरेको छु। र जनताको
टोल भेला कतिको आवश्यकता हो र यो राज्यको नीति हो कि होइन?
नितान्त रूपमा पनि राज्यले के भन्छ भने प्रत्येक टोलको टोल भेला गरेको त्यहाँको आवश्यकताको पहिचान गरेर बजेट बनाऊ भनेर भन्छ राज्यले।
यो टोल भेला बजेट बनाउनुभन्दा पूर्व भेला हो कि यो बनाइसकेपछिको भेला हो कि के कस्तो छ यस विषयमा?
नितान्त रूपमा बजेट बाँड्नुभन्दा पहिला प्रत्येक टोल टोलमा बस्ती बस्तीमा गरेर त्यहाँको आवश्यकता के हो, त्यहाँ आवश्यक के कुन कुन कुरा गर्नुपर्ने हो, त्यहाँको पब्लिकलाई, त्यहाँको जनस्तरलाई सोधेर बजेट बनाउनु पर्ने थियो। त्यो बजेट बनाएको अहिले घोडाघोडीको कुनै वडामा पनि देखिएको अवस्था छैन। तर यो तरिकाले हामी हाम्रो जनप्रतिनिधि हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। नितान्त रूपमा पनि हामी जनप्रतिनिधि भन्ने जनताको सेवक भएर काम गर्नुपर्छ र हाम्रा जनप्रतिनिधि भनेको एउटा शासकको रूपमा होइन, जनतालाई डेलो दिने कुरामा कहाँ कुन ठाउँको के आवश्यकता हो त्यसको पहिचान नगरेर हचुवा तालमा बजेट बनाएको देखिन्छ। यो नितान्त पुनः यो राम्रो कुरा होइन। यस्ता गतिविधि जनप्रतिनिधिले अथवा कार्यपालिकाले यी गतिविधिहरूलाई सच्याएर आगामी दिनमा होइन अझै पनि राम्रो चाहिँ पहल र प्रयत्नतिर जानुपर्छ भन्ने मेरो भनाइ र सुझाव पनि हो। उहाँहरूलाई मैले बार बार सुझाव गरिराखेको छु। पालिकालाई, प्रत्येक वडाका अध्यक्षहरूलाई मैले सजेसन दिने गरेको थिएँ र त्यो सजेसन उहाँले अहिलेसम्म फलो गरेको अवस्था देखिन्न। किनभने हामी जनप्रतिनिधिको हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो, भूमिका विहीन जस्तो कि भूमिका निर्वाह नगरे जस्तो अवस्था देखिन्छ। यो
पछिल्लो समयमा स्थानीय निर्वाचन जुन घोडाघोडी नगरपालिकाको पछिल्लो टिम आयो र त्यो टिमले एउटा तपाईँहरूले देख्ने र जनताले अनुभूति गर्ने खालको विकास के देख्नु भएको छ तपाईँले?
अब एकदम चाहिँ उत्कृष्ट काम भनेको त अब वास्तवमा अब यिनीहरूले अहिलेसम्म यो गरे है भन्ने खालको काम मैले मेरो तर्फबाट, जनताको तर्फबाट त्यस्तो अनुभूति गर्ने ठाउँ खासै देखिएन। अब चाहिँ कामहरू त अगाडि बढिरहेका छन्, रिङ रोडका कामहरू बढिरहेका छन् भन्ने छ होइन। अब चाहिँ यसलाई हामीले जनताले यो चिजको महसुस गरे कि गरेन, यो जनप्रतिनिधिले यो कुरा बुझ्नुपर्ने हुन्छ। र त्यसैले जनताले अहिले महसुस कुनै ठाउँमा पनि काम गरेको छैन भन्ने महसुस गरेका छन्। यो महसुस दिलाउने भनेको कार्यपालिका हो अथवा जनप्रतिनिधिले हो।
घोडाघोडीमा चाहिँ यो ठेकेदारहरूको लापरवाही र जनप्रतिनिधिहरूले पनि केयरलेस गरेको अवस्थामा जनताहरू आक्रोश हुँदै नगरपालिका घेर्नुपर्ने, मेयरको कार्यकक्ष घेर्नुपर्ने, प्रशासकीय अधिकृतको कार्यकक्ष घेर्नुपर्ने परिस्थिति सिर्जना आइलागेको छ। विगतका केही आन्दोलनहरूले देखाएको छ। यस विषयमा तपाईँको धारणा के छ?
मेरो भनाइ के छ भने विशेष गरेर कुन ठेकादारले किन काम गरेन त्यसको चाहिँ लेखाजोखा राख्नु पर्यो नि कार्यपालिकाले। यदि चाहिँ उहाँले काम गरेर एकचोटि गरेर दुईचोटि गरेन होइन, उहाँलाई कालो सूचीमा राखेर हुन्छ अथवा के गरेर हुन्छ, त्यो त तुरुन्तै स्थानीय सरकारले डिसिजन लिनुपर्ने कुरा हो। त्यसमा पनि स्थानीय सरकार चुकेको जस्तो देखिन्छ। र कुन वडामा धेरै वडामा अहिले काम हिजो चाहिँ लथालिङ्ग थिए, अहिले अलिकति अगाडि बढेका छन्, अझै पनि केही वडामा छुटेका छन्। तर यस्ता छुटेका कामहरू टेन्डर हुने काम समयमा नहुने होइन। यो लथालिङ्गलाई पनि पालिकाले व्यवस्थित ढङ्गले अगाडि बढाएर लिनुपर्छ र जनतालाई स्थानीय सरकार भएको महसुस दिलाउनुपर्छ भन्ने मेरो भनाइ पनि र सुझाव पनि छ। नितान्त रूपमा अहिले जनताहरू के भनिरहेछन् भने यो सरकार नभए जस्तो अनुभूति गरेको अवस्था देखिन्छ। र
घोडाघोडीमा तपाईँको घोडाघोडीमा एउटा फोहोरको समस्या छ, फोहोर व्यवस्थापनको, जहाँ चाहिँ फोहोर फाल्नु कुनै पनि ठाउँमा सहज भएको छैन। विगतको केही समयमा चाहिँ घोडाघोडी नगरपालिकाको अगाडि त्यो हेलिप्याडमा फालिएको अवस्था थियो। अब नगरपालिकाले कुनै पनि ठाउँमा जङ्गलमा सामुदायिक वनमा फाल्न दिँदैन, अब कहाँ फाल्ने एउटा समस्या बनेको छ भने पालिका प्रमुखले बोल्नुभएको छ। र फोहोर व्यवस्थापनमा चाहिँ कस्तो व्यवस्थापनको भूमिका खेल्नुपर्छ नगरपालिकाले र त्यहाँका राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ?
हाम्रो भनाइ के छ भने फोहोर व्यवस्थापन सड्ने के अरे गल्ने यस्तो चिजलाई स्थानीय सरकारले जस्तै धनगढी उपमहानगरपालिकाले गरिराखेको छ होइन, उहाँले सड्ने एक ठाउँ गल्ने एक ठाउँ, त्यसमा कहाँ चिज काम लाग्ने त्यो त स्थानीय सरकारले आफ्नो पोलिसी बनाएर अगाडि बढ्नु पर्यो। त्यो कसैको जङ्गलमा फाल्ने क्षणिक रूपमा, कसैको खोला नालामा फाल्ने, त्योभन्दा पनि दिगो समाधान के हो त? त्यहाँको राजनीतिक दल अनि त्यहाँको कार्यपालिका सबैसँग बसेर फोहोर व्यवस्थापनलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर एउटा दिगो प्लान बनाएर स्थानीय सरकारले जानुपर्छ। र यसलाई आज एक ठाउँमा फाल्ने विवाद हुने, भोलि अर्को ठाउँमा फाल्ने विवाद हुने, यो विवादित कुरा भन्दा पनि वास्तवमा यसको समाधान के हो त, दिगो समाधान खोज्नुपर्छ स्थानीय पालिकाले र त्यो सरकारको दायित्व हो, सरकारले त्यो भूमिका खेल्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तै खडक बहादुर राउत निर्वाचित हुँदाका समयमा उहाँले घोडाघोडीका वासीहरूलाई लाल पूर्जा दिन्छौँ, उहाँले पहिलो एजेन्डा त्यही बनाउनु भएको थियो, लाल पूर्जा दिन्छौँ। तर अब उहाँको कार्यकाल सकिने अवस्था रहेको छ, लाल पूर्जा पाएका छैनन्, कुनै कुनै ठाउँमा त नापी पनि भएको छैन। र यो के कारणले रोकियो, किन रोकियो, तपाईँको स्पष्टीकरण दिनुहोस्।
अब यो यसमा के छ भने बिचमा उहाँहरू यो पालिकामा काम कारबाही अगाडि बढाउनु भयो, नापिका पनि 12-13वटा टुक्रा बनाएर एउटा ठेका सिस्टमबाट लिनुभयो। मेन समस्या मान्छेहरूले अख्तियारमा मुद्दा हाले। म त भन्छु यसलाई चाहिँ व्यवस्थित र चुस्त ढङ्गले पालिकाले लिन सकेन कि अथवा जनप्रतिनिधिले लिन सकेन कि अहिलेका भन्ने मेरो बुझाइ छ होइन। अनि यसलाई टेन्डर कोटेसन नगरेर पालिकाले आफ्नो तरिकाले आफ्नो चाहिँ कसरी हुन्छ त्यसलाई सहज तरिकाले कसरी गर्न सकिन्छ त्यो गर्नु पर्थ्यो। अब हिजोका ती के अरे कार्यकारीले अथवा कसले गरे यस्ता गतिविधिहरू, यसको पनि समयमै यसको ठिक ढङ्गले पहिचान गरेर यस्ता गतिविधिलाई पनि समयमै निरूपण गरेर अगाडि बढ्नुपर्छ।
कस्ता गतिविधि रहे, कस्ता गतिविधि रहे, त्यसको स्पष्टीकरण दिनुहोस् न।
अब यो यसमा विशेष गरेर अब यसमा यो नापीलाई टुक्र्याएर टुक्रे बनाएर टेन्डर गरेर होइन, जति चाहिँ उनीहरूले काम गरे त्यसको भुक्तानी लिए, बाँकी काम बिचैमा अल्पत्र छोडे होइन। त्यसैले केही व्यक्तिहरूले अख्तियारमा मुद्दा हालेर यो बिचमा रोकिएको अवस्था हो होइन। तर यो चाहिँ मुद्दा हाल्ने बाध्य कसले पार्यो भन्ने कुरा हो। आखिर यो बाध्य पार्ने त स्थानीय पालिका अथवा स्थानीय जनप्रतिनिधिको यसमा कमी कमजोरी त रह्यो नि।
कसले पार्यो, कसले, के हुनु पर्थ्यो त, के हुनु पर्थ्यो?
तर यसलाई के गर्नु पर्थ्यो भने कुनै पनि यसलाई टेन्डरको हिसाबमा नलिएर एउटा चाहिँ टिम बनाएर अथवा यो सुकुम्बासी आयोग अथवा चाहिँ पालिकाको अमिनको टिम बनाएर एक द्वार तरिकाले अगाडि बढाउनु पर्थ्यो। तर यसलाई चाहिँ ठेका सिस्टमबाट दुनियाँदार तरिकाबाट गएर यो अलि लथालिङ्गको अवस्था भएको छ। यसलाई आगामी दिनमा व्यवस्थित ढङ्गले टिम खटाएर यो कामलाई सुचारू ढङ्गले अगाडि बढ्नुपर्छ। जनता अहिले पनि आत्तिएका छन्, हामी कहिले लाल पूर्जा पाउने होइन, कहिले हामी चाहिँ यो सुकुम्बासीको।
स्थानीयमा चाहिँ तपाईँको स्थानीय नागरिकबाट 1000-1500 समथिङ कति उठाइएको छ त्यो, र स्थानीय जनताहरू पनि आक्रोश बनेका छन्। पैसा उठाइयो, लाल पूर्जा हातमा पऱ्यो, नापी पनि भएन भन्ने आक्रोश जनतामा छ।
मेरो भनाइ त कि मैले त त्यतिखेर नै पटक पटक के भनेको थिएँ भने 1500 लिसाको रुपियाँ पालिकाले फिर्ता गरोस्। त्यो लिसाको रुपियाँ लिन आवश्यकै थिएन। एउटा लिसा बनाउनुको निम्ति जनतालाई निःशुल्क दिनुहोस्, त्यो पैसा फिर्ता गर्नुहोस्। मैले पालिकामा त्यतिखेर पनि मैले आवाज उठाएको थिएँ, 1 नम्बर वडामा, अन्य 8 नम्बर वडामा, पालिकामा पनि मैले त्यो कुरा उठाएको थिएँ। कसै पालिकाले 1500 लिने र कसै पालिकाले नलिने, यो यस्तो गतिविधि पनि नगरौँ। यो चाहिँ 1500 जो चाहिँ यिनीहरूले लिसा मार्फत लिए, यो रुपियाँ तुरुन्तै चाहिँ जनतामा जाओस्, यो फिर्ता होस् भनेर मैले आफ्नो आवाज उठाएको थिएँ। त्यसको पनि सुनाइ खासै भएन। तर यो 1500 पनि पब्लिकको 1500 फिर्ता गरेर नाप जाँचको काम कसरी हुन्छ, स्थानीय पालिकाले कहाँ समन्वय गरेर हुन्छ, सङ्घीय सरकार अथवा प्रदेश सरकारसँग समन्वय गरेर हुन्छ कि यी तुरुन्तै यस्ता गति कामहरू अगाडि बढाउनुपर्छ। पालिकाले जनतालाई सहज तरिकाले लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। मैले त्यो कुरा बार बार उठाउँदै पनि आएको छु।
अन्तिम प्रश्न रहेको छ, अब अहिले भर्खरै एकदमै एक्सक्लुसिभ न्युजको रूपमा अहिले विभिन्न न्युजमा देख्न पाउँछौँ, एमालेका नेता भनौँ विष्णु पौडेलज्यू जो पूर्व अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई अहिलेको वर्तमान सरकारले गिरफ्तार गरेको छ। यस विषयमा तपाईँको धारणा के छ?
मेरो भनाइ अब मेरो व्यक्तिगत धारणा के हो भने उहाँलाई निष्पक्ष सरकारले छानबिन गर्नुपर्छ। उहाँ दोषी भएपछि कानुनी कठघरामा उभ्याउनुपर्छ। या विष्णु पौडेल किन नहोस्, जुनसुकै व्यक्ति पनि हिजो राज्यको सम्पत्ति दोहन गरेको छ, भ्रष्टाचार छ भने कारवाही गर्नुपर्छ। उहाँ चाहिँ निर्दोष हो भनेपछि उहाँ चाहिँ भोलि चाहिँ सफाइ पाएर आउनुहुन्छ। अहिले राज्यले एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यो कुरामा स्वागत के छ? यो चाहिँ विष्णु पौडेल होइन, भोलि चाहिँ अरू पनि आउन सक्छन्, जो कोही होस्।
अब प्रचण्डज्यू पनि अब उहाँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ। प्रचण्ड लगायत शीर्ष नेताहरू जो चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू खाइसकेका पनि अब अनुसन्धानको घेरामा छन् भन्ने कुरा हल्लामा सुन्नमा आएको छ नि त, के हो?
सरकारले प्रतिशोधको आधारले काम गर्नु हुँदैन र प्रचण्ड पनि दोषी भएपछि हामीले के भन्छौँ भने प्रचण्ड जोसुकै व्यक्ति होस्, दोषी हो या उनले भ्रष्टाचार गरेका छन्, उनले चाहिँ विथिति गरेका छन् भने राज्यले अनुसन्धान गरोस्, कारबाही गरोस्। होइन भने त्यत्तिकै प्रतिशोधको आधारले सरकारले गर्नु हुँदैन, कसै व्यक्तिलाई पनि गर्नु हुँदैन। यदि प्रचण्डले हिजो पनि भन्दै आएका थिए, मबाट सुरुवात गर्नुहोस्, मैले भ्रष्टाचार गरेको छु भने भनेर प्रचण्डले त्यो कुरा बोल्दै आएका थिए सदनमा, आफू सरकारभन्दा बाहिर हुँदा पनि। र यो देशमा जसले जे कुरा गरे पनि आखिर सुशासनको पहिलो काम गर्ने भनेको प्रचण्ड नेतृत्वबाट नै सुरुवात भएको हो। अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, राजसभाको सरकार छ। हामी राम्रो कामको लागि एकदम उहाँहरूलाई सहयोग सपोर्ट गर्नेछौँ, त्यसको पक्षमा उभिनेछौँ। नराम्रो काम गतिविधि छ भने हामी खबरदारी पनि गर्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
धन्यवाद।
हस्, नमस्कार।